आज एक शुभ दिन हो। It's an auspicious day today. It's an auspicious day today. Auspicious भनेको शुभ अथवा साइतको। It's an auspicious day today. यो शब्दको अर्को पनि वाक्य हेरौँ। When's an auspicious day for a wedding? विवाहको लागि शुभ मिति कहिले हो अथवा कहिले छ? When's an auspicious day for a wedding? When is लाई छोटकरीमा when's. When's an auspicious day for a wedding? शुभको उल्टो अशुभ। अशुभलाई अंग्रेजीमा inauspicious. Why is it considered inauspicious to walk under a ladder? भर्याङ मुनि हिँड्नु किन अशुभ मानिन्छ? Why is it considered inauspicious to walk under a ladder? अब अलच्छिन भन्नु पर्यो भने चाहिँ sinister. It's a sinister act. यो एक अलच्छिन कार्य हो। It's a sinister act. यसमा त्यस्तो के अलच्छिन छ र भन्नु पर्यो भने What's so sinister about it? What's so sinister about it? अयोग्य, असक्षम, नालायक भन्नुपर्दा incompetent. Incompetent. Some of our leaders are incompetent. हाम्रा केही नेताहरू नालायक छन्। Some of our leaders are incompetent. नालायक, अयोग्य अथवा असक्षम छन् र यसको ठिक उल्टो सक्षम, योग्य वा लायक भन्नु पर्यो भने चाहिँ यहाँ हेर्नुहोस्, competent. Competent. I am a competent candidate for this post. म यो पदको लागि सक्षम उम्मेद्वार हुँ। I am a competent candidate for this post. नेपालीमा हामीले यो वाक्य खुबै सुन्ने गर्छौं र समय समयमा आफैले पनि बोल्छौं। बकमफुसे कुरा नगर अथवा यस्तो बकमफुसे कुरा नगर। अंग्रेजीमा यसैलाई Don't talk rubbish. Don't talk rubbish. बकमफुसे अथवा रबिश। खास रबिशको अर्थ फोहोर पनि हो र बकमफुसे पनि हो। रबिशको सट्टामा यो पनि प्रयोग गर्न मिल्छ, nonsense. Don't talk nonsense. बकमफुसे कुरा नगर अथवा बेतुकको कुरा नगर। Don't talk nonsense. ए तिमीले हार्यौ, ठिक्क पर्यौ अथवा खुच्चिङ भन्नु पर्यो भने Oh, you lost. Serves you right. Oh, you lost. Serves you right. Serves you right भनेको तिमीलाई ठिक्क पर्यो अथवा खुच्चिङ। नेपालीमा खुच्चिङ अथवा ठिक्क पर्यो, अंग्रेजीमा serves you right. यहाँ serves you right मा you को अर्थ हो तिमीलाई र तिमीलाई नभएर उसलाई ठिक्क पर्यो पनि भन्न मिल्छ। यसरी The goon lost his arm in an accident. Serves him right. त्यो गुण्डाले दुर्घटनामा आफ्नो हात गुमायो, त्यसलाई ठिक्क पर्यो अथवा खुच्चिङ। The goon lost his arm in an accident. Serves him right. Goon, G-O-O-N, goon भनेको गुण्डा। अझ भन्नुपर्दा कसैले पालेको गुण्डा या त भाडाको गुण्डा, कसैबाट पैसा लिएर अरूलाई दुःख दिने गुण्डा। अब त्यस्तो गुण्डाको हात भाँचिँदा त खुसी हुने कुरो नै भयो। The goon lost his arm in an accident. Serves him right. खुलेआम भन्नु पर्यो भने openly अथवा publicly. Openly नलुकाइकन, खुलेआम। Publicly सार्वजनिक रूपमा, खुलेआम। He publicly admitted taking a bribe.
उसले घुस लिएको कुरा सार्वजनिक रूपमै स्वीकार्यो अथवा उसले घुस लिएको कुरो खुलेआम स्वीकार्यो। He publicly admitted taking a bribe. यो खुलेआम अथवा सार्वजनिक रूपमा भने जस्तै अर्को पनि शब्द छ नेपालीमा र त्यो हो दिनदहाडै। अंग्रेजीमा भन्नुपर्दा in broad daylight. तपाई हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching Hamro English Guru YouTube channel. This is your place to learn English. यो च्यानलमा आएर दैनिक कमसेकम एउटा भिडियो हेर्नुहोस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुहोस्। नेपालीमा दिनदहाडै र अंग्रेजीमा इन ब्रड डेलाइट यी दुवै नराम्रो काम जनाउन प्रयोग गरिन्छ। उदाहरण हेर्नुहोस् त। They are looting us in broad daylight. तिनीहरूले हामीलाई दिनदहाडै लुटिरहेका छन्। They are looting us in broad daylight. यसको अर्को पनि उदाहरण हेरौँ ल। He was robbed in broad daylight. उनी दिनदहाडै लुटिए। He was robbed in broad daylight. अघिल्लो वाक्यमा लुट्नुलाई हामीले लुट नै भनेका थियौं र यहाँ लुट्नुलाई भनियो rob. He was robbed in broad daylight. लुट्नु, चोर्नु इत्यादिलाई अंग्रेजीमा विभिन्न शब्दहरू छन्। बेग्ला बेग्लै किसिमको चोरीलाई बेग्ला बेग्लै नाम छ, जुन हामीले अर्कै भिडियोमा सिकिसकेका छौं। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यही हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा गएर हेर्नुहोला। उत्सव मनाउनुलाई अंग्रेजीमा भनिन्छ celebrate. C-E-L-E-B-R-A-T-E, celebrate. Let's celebrate our success. हाम्रो सफलताको उत्सव मनाऊ। Let's celebrate our success. उत्सव मनाउनुको लगभग उल्टो हो शोक मनाउनु र अंग्रेजीमा यसलाई भनिन्छ mourn, M-O-U-R-N, mourn. She is still mourning her husband who died last year. उनी अझै पनि आफ्नो श्रीमानको शोक गर्दैछिन् जो गत वर्ष बित्नु भएको थियो। यसको अर्को पनि उदाहरण हेरौँ। Thousands of people mourn his death. हजारौं मानिसहरूले उनको मृत्युमा शोक मनाए। Thousands of people mourn his death. अब कोही मान्छे शोकमा परेको छ भन्नु पर्यो भने यसरी शोक अथवा मोर्निङ। उसलाई शोक परेको छ। He is in mourning. घरमा कोही बितेर शोक पर्नुलाई भनिन्छ mourning. He is in mourning. बिहानीलाई अंग्रेजीमा भनिन्छ मोर्निङ, M-O-R-N-I-N-G, र यो शोकलाई पनि भनिन्छ मोर्निङ, M-O-U-R-N-I-N-G। हिज्जेमा फरक छ, उच्चारण उही हो। He is in mourning. काउकुती लाग्नुलाई भनिन्छ tickle. Don't touch me there, it tickles. मलाई त्यहाँ नछौ न, काउकुती लाग्छ। Don't touch me there, it tickles. काउकुती लाग्नुलाई tickle, काउकुती लगाउनुलाई पनि tickle नै भनिन्छ। You can't tickle me. तिमीले मलाई काउकुती लाउन सक्दैनौ। You can't tickle me. दाँत किट्नुलाई भनिन्छ gnash, G-N-A-S-H, gnash. यहाँ जी साइलेन्ट छ अथवा जी को उच्चारण छैन। Gnash. Why are you gnashing your teeth? तपाई किन आफ्नो दाँत किटिरहनु भएको छ? Why are you gnashing your teeth? अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने अहिले गर्नुहोस् अनि हामी अघि बढ्छौं। Have you liked this video already? If not, do it right now and we'll move forward. धोका दिनुलाई अंग्रेजीमा भनिन्छ betray अथवा deceive. Did he betray her or did she betray him? उसले उनलाई धोका दियो कि उनले उसलाई धोका दिइन्?
Did he betray her or did she betray him? You are deceiving yourself. तिमी आफूले आफैलाई धोका दिइरहेका छौ। You are deceiving yourself. धोका दिनुलाई के भनिन्छ रे? Betray अथवा deceive. यो त भयो धोका दिनु, र धोका मात्र भन्नु पर्यो भने betrayal अथवा deception. It's hard to bear the deception of a good friend. असल साथीले दिएको धोका सहन गाह्रो हुन्छ अथवा असल मित्रको धोका सहन गाह्रो हुन्छ। It's hard to bear the deception of a good friend. B-E-A-R, bear. Bear भनेको सहनु, र जंगलमा बस्ने भालुलाई पनि के भनिन्छ? बेयर। त्यसको पनि हिज्जे यही हो, B-E-A-R, bear. Bear भनेको सहनु पनि हो र भालु पनि हो। It's hard to bear the deception of a good friend. मनाउनु, कसैलाई केही कुरा गर्न मनाउनु, यसलाई अंग्रेजीमा भनिन्छ कन्भिन्स अथवा पर्सुएड अथवा induce. I couldn't convince her. मैले उनलाई मनाउन सकिनँ। I couldn't convince her. यही वाक्यलाई अझ विस्तार गरेर हेरौँ। I couldn't convince her to come with me. मैले उनलाई मसँग आउनलाई मनाउन सकिनँ। I couldn't convince her to come with me. अर्को पनि एउटा उदाहरण हेरौँ। Finally, I was able to persuade her. अन्त्यमा चाहिँ मैले उनलाई मनाउन सकेँ। Finally, I was able to persuade her. कसैलाई केही कुरा गर्नलाई मनाउनलाई भनिन्छ कन्भिन्स, पर्सुएड अथवा इन्ड्युस। र फकाउनु भन्नु पर्यो भने चाहिँ कोक्स अथवा कजोल। प्रशंसा गरेर, माया गरेर अथवा केही खुवाएर फकाउनु। You can easily cajole him with something to eat. उसलाई केही खानेकुरा दिएर सजिलै फकाउन सकिन्छ। You can easily cajole him with something to eat. यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्। If you haven't subscribed to this channel yet, please do it today so that you don't miss important videos like this. अब यो कोक्स प्रयोग गरेको पनि उदाहरण हेरौँ। He coaxed his father into buying him a motorcycle. उसले आफ्नो बुवालाई मोटरसाइकल किनिदिनलाई फकायो। He coaxed his father into buying him a motorcycle. Coax अथवा कजोल भनेको अरूलाई खुसी पार्दै आफ्नो फाइदाको लागि फकाउनु। अब यो हेर्नुस्, फकाउनु अथवा फुल्याउनु, फकाउनु फुल्याउनु, रिसाएको मान्छेलाई, रोइरहेको मान्छेलाई फकाउनु फुल्याउनु। अंग्रेजीमा प्लकेट अथवा placate. He smiled, trying to placate her. उनलाई फकाउने कोसिस गर्दै ऊ मुस्कुरायो। He smiled, trying to placate her. रिस शान्त पार्ने फकाउनुलाई भनिन्छ pacify. I couldn't pacify her anger. मैले उनलाई फकाउन सकिनँ अथवा मैले उनको रिस शान्त पार्न सकिनँ। I couldn't pacify her anger. रिस शान्त मात्र नभएर रोएको शान्त पार्नुलाई पनि प्यासिफाई प्रयोग गर्न मिल्छ। She pacified her crying baby with milk. उनले आफ्नो रुँदै गरेको बच्चालाई दुधले शान्त पारिन्। She pacified her crying baby with milk. र बच्चा रोएको बेलामा बच्चालाई शान्त पार्नलाई केही चुस्ने कुरा दिइन्छ नि, त्यसको नाम हो प्यासिफायर। P-A-C-I-F-I-E-R, प्यासिफायर अथवा शान्त पार्ने कुरा। अब नेपालीमा अर्को पनि फकाउनु छ नि, जस्तै केटाले केटी फकाउनु, प्रेमको लागि अथवा बिहेको लागि फकाउनु हो, त्यस्तो फकाउनलाई भनिन्छ woo, W-O-O, woo. He is trying to woo her. उसले उनलाई फकाउन खोजिरहेको छ, फकाउने कोसिस गरिरहेको छ। He is trying to woo her. केटाले केटीलाई मात्र होइन, पसलेले ग्राहकलाई, नेताले जनतालाई फकाउनु पनि वु नै भनिन्छ। Political leaders are wooing the voters. राजनीतिक नेताहरूले मतदाताहरूलाई फकाइरहेका छन्। Political leaders are wooing the voters. फकाउनु सम्बन्धी विभिन्न शब्दहरू सिक्यौं हामीले। अब यो पनि सिकौं, लोभ्याउनु अथवा लोभ देखाएर फकाउनु। Entice, lure, lure. This store is enticing new customers by offering huge discounts. यो पसलले भारी छुट दिएर नयाँ ग्राहकहरूलाई लोभ्याइरहेको छ अथवा लोभ देखाएर फकाइरहेको छ। This store is enticing new customers by offering huge discounts. अब फकाउनु लोभ्याउनुसम्म त ठिकै थियो, तर यहाँ फसाउने पनि काम हुन्छ। अब हेरौँ फसाउनलाई के भनिन्छ। फसाउनलाई भनिन्छ ensnare, E-N-S-N-A-R-E, ensnare. You can't ensnare me with your tricks. तिम्रो छलकपटले मलाई फसाउन सक्दैनौ अथवा छलकपटले मलाई जालमा पार्न सक्दैनौ। You can't ensnare me with your tricks. Snare, S-N-A-R-E, snare भनेको पासो, जनावरहरूलाई फसाउने पासो हो। यही स्नेयर शब्दबाट आएको हो एन्सनेयर, फसाउनु वा जालमा पार्नु। You can't ensnare me with your tricks. The police successfully ensnared the burglar. प्रहरीले सफलताका साथ त्यो चोरलाई आफ्नो पासोमा पारे। The police successfully ensnared the burglar. Burglar भनेको चोर। कस्तो चोर? घर फोरेर घरभित्रको सामान चोर्ने चोर। विभिन्न किसिमका चोरहरूलाई के भनिन्छ त्यो पनि हामीले कुनै अघिल्लो भिडियोमा सिकिसकेका छौं यही च्यानलमा। तपाईले यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलका कुनै पनि भिडियोहरू छुटाउनु भएको भए च्यानलमा गएर हेर्नुहोला। झुक्क्याउनु वा छक्क्याउनु भन्नु पर्यो भने सजिलो अंग्रेजी शब्द हो trick, T-R-I-C-K, trick. No matter how much you try, you can't ever trick me. जतिसुकै प्रयास गरे पनि तिमीले मलाई छक्क्याउन सक्दैनौ। No matter how much you try, you can't ever trick me. उक्साउनु वा बहकाउनु भन्नु पर्यो भने इन्साइट अथवा instigate. He's trying to instigate them. उसले तिनीहरूलाई उक्साउन खोजिरहेको छ। He's trying to instigate them. अर्को पनि उदाहरण हेरौँ। I think he's instigating them against me. मलाई लाग्छ कि उसले तिनीहरूलाई म विरुद्ध उक्साइरहेको छ। I think he's instigating them against me. खराब कामको लागि वा कसैको विरुद्ध उक्साउनलाई भनिन्छ इन्साइट अथवा इन्स्टिगेट। र राम्रो कामको लागि उक्साउनलाई नेपालीमा के भनिन्छ? प्रोत्साहन दिनु। र त्यसैलाई अंग्रेजीमा भनिन्छ encourage, encourage, encourage. They encouraged me to participate in the competition. उनीहरूले मलाई प्रतिस्पर्धामा भाग लिन प्रोत्साहन गरे। They encouraged me to participate in the competition. आज हामीले निकैवटा शब्दहरू सिक्यौं र सिकेको कुरो बाँडेको राम्रो। यो भिडियोको तलतिर सेयर बटन छ, त्यो बटनमा थिचेर यो भिडियोलाई आफ्ना साथीहरूमाझ सेयर गरिदिनुहोला। Thank you and have a good day.